किन हानेको मलाई?
रोएर हुँदैन, मसँग हेर, अरू कुरा केही जान्दिनँ। अब यस्तै हो, नरु अब आफ। Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आज मैले ऋतुलाई प्र्याङ्क गर्दैछु। PRANK prank, PRANK prank। के भन्छु, तैँले गर्दा मलाई घरबेटीले उठिबास लाग्यो, रुम खोजेर छिटो गइहाल, यहाँ त्यहाँनिर इत्यादि भन्छु, तँलाई यस्तो यस्तो क्या भन्छु ल। के ऋतु, ओ ऋतु, कलाकार ऋतु बस्नेत, यता आइज। ऋतु, यहीँ न।
के हो भन्नु?
आमामामा, मिस नेपाल, यता आइज न।
के भन्न?
रुम खोजिस्?
रुम पाउनु परेन।
भगवान्, यस्तो मलाई घरबेटीले कहिले जाने के मलाई इत्यादि गरिसक्यो क्या। छिटो रुम खोज न त, पार्लर सार्लर जान्छ अनि आफ्नो काममा चाहिँ ध्यान दिँदैनस् अनि।
अनि कहाँ जानु त नि? म किन जानु? म तँसँगै बस्छु।
के त मेरो हो र बस्छस् अथवा दुनियाँसँग यहाँ गर्ने अनि यहाँ मसँग आएर ल्याप्सो लाउनु लाग्दैन मलाई झ्याउला खै।
के? कतै ए गरेको दुनियाँसँग फेरि म जे पाए त्यही बोल्छु फेरि।
हेर।
रिस उठ्ने।
प्लिज यार, म जिस्केको होइन। म कस्तो मलाई कति अहिले तनाव भएको छ, घरको तनाव, यताको तनाव, उताको तनाव, लभ लेटरमा मेरो माया प्रेममा चुप्पा चुप्पामा कति तनाव भएको छ। बुझ न यार, मलाई समस्या पऱ्यो यार भन्दा त अलिकति बुझ्दैन। साथी हो, पछि हामी फाल्टै बसे पनि हामी भेटेर भिडियो सिडियो बनाइन्छ, त्यो थाहा पाएको कुरा। तर रुम चाहियो भनेर सबैले निक्ल भनेर मलाई कति रुम खोजिरहेको छु म।
अनि भन्ने भन्ने त रुम कहाँ पाउँछ भन्नु पहिला।
अनि रुम खोज्नु जाने ठाउँमा त गएर मसँग
अनि त्यत्रो 500 रुपियाँ दिइरहेको छु त रुम खोज्यो भनेर। हजुर त्यहाँ त के अन्त नि म?
रुम खोज्नु जिम्बा रुम घरबाट जिम्बा म रुम खोज्नु गएकै भन्ने गएर मसँग फ्याँ परेर यसरी थिचिराखिएको हुन्छ, कहिले यस्तो परेर यहाँ कपाल धोइरहेको हुन्छ, त नकर्दै दुनियाँ थरी गर्नुपर्ने अनि रुम खोज भनेर नखोज्ने गइहालेँ। म त भन्दैछु, म त राम्रो राम्रो नराम्रो नराम्रो फेरि।
के साह्रो हेपेर बोले हो, रुम पाउनु परेन?
हुन त त मान्छे गति त भएको रुम पाउँथिस् त्यो।
मैले के गरेको छु गरिदिनु के भन्नु? मैले कसैलाई नराम्रो गरेको छु?
खोइ I don't know, तर रुम खोजेर प्लिज मलाई चाहिँ यो गन्जागोलबाट निकालिदे, मलाई चाहिँ निकालिदे क्या भन्दैछु। कस्तो तँलाई म ढोक्छु कुकुर नि।
मासाला रुम पाउनु परेन हामी भन्नु बित्तिकै हात छोड्छस्?
अब रुम हे भगवान्, हात छोड्ने मात्रै नि हे, तँलाई त म त नि जिन्दगीभरको लागि साथ छोड्नु मन छ क्या।
अಯ್यो मासाला हान्छस् न फेरि जब हान्नु।
रुम छोडेर ए बाबु ल भन मलाई, ल म बसेर कुरा गर्छु, कहिलेसम्म त्यस्तो हस् भन ल।
के त्यो रुममा खाना पाएर आएको म यहाँ? जे खा जे रुम पाउनु परेन यार, कस्तो के छ्या।
हे भगवान्, खाना अनि तर मैले एक महिना भइसक्यो टाइम दिएको, अनि एक महिनासम्म त रुम पाउँदैनस्? कस्तो खालको मान्छे होस् त हामी त।
कहाँ अनि रुम पाउँछ अरे, फ्ल्याट पाउँछ, 20-25 हजार पाउँछ। एउटा मान्छे के गर्नु फ्ल्याट बसेको एउटा मान्छे?
अनि कलाकार ऋतु बस्नेत पैसाको त कमाइ छैन भनेर होटेलको बेडमा गएर पैसा उडाउँछस्, त्यो उडाउने ठाउँमा चाहिँ रुम भाडा तिर्न।
त्यो सुटिङको पैसा हो नि, मेरो पैसाहरू थियो।
मलाई कस्तो तनाव दिएको यार, आमामामा। तँ त साह्रै गन्जाको, तँ त साह्रै उ रहेछ नि त, साह्रै त्यो टेन्सन दिने तँ त छ्या।
नै घुम त घरबेटी कस्तो खालको घरबेटी भन्नु पहिला।
होइन नि त घर
म यसो न कसै आमा कसै यत्रो ठाउँमा चाहिँ तर यस्तो जस्तो घरबेटी कहीँ मैले पाएन, साला कहाँ कहीँ नपाएको कहीँ के उसो बर।
चुप। घरबेटीको बारेमा घरबेटीको अधिकार छ क्या, कसलाई राख्ने कसलाई नराख्ने, को के को के, यो कुरा भनेको विषयवस्तु।
अयो
तर ममा प्लिज मेरो जिन्दगीबाट हटिदिए, म तँलाई ढोक्छु प्लिज।
ल ल हर्छु, रुम पाउँछ नि म हर्छु।
आज कि भोलि गइहाल, सामान पोका पार्ने, ऊ सुकुम्बासी बस्ती होइन खोला किनार तेरो रूप रङ्ग सबै हेर्दा पनि तेरो त त्यस्तै होमलेस जस्तो छ, गइहाल्ने कता कता सुर्खेत जा, सुर्खेत जा, सुर्खेत जा।
के भन्ने बित्तिकै जानु मिल्छ र क्या? उसलाई क्या हेर्न गर्न हो, म त्यस्तै त हो नि, जान्छु त अनि।
भाइ रुम पाइनस् भने नि, रुम नपाइन्जेल सुर्खेत गएर बस, अनि त्यसपछि के गर्ने, रुम उतैबाट खोज्ने अनि आउने।
त्यहाँबाट कसरी रुम खोज्ने मैले?
कन्ट्याक्ट गर्ने साथीहरूसँग, तेरो हजारौँ साथी दिनभर छप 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 डुल्नु पर्ने, सप छप छप गर्ने साथीहरू हुँदा त रुम खोजिँदैन। एक दिन रुममा बसेर एक दिन आफ्नो काम आफ्नो रुम खोज्ने फुर्सद छैन तपाईँको मिसको त। छप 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 र तपाईँ ठमेल बसपार्क खोइ खोइ के के भनेको जस्तै डुल्दै बिजी छ तपाईँ। त्यही भएर रुम गो मलाई मन पर्दैन। म राम्रो राम्रो असलमा असल, फेरि म जस्तो खराब भयो भने एक दिएर भक्कलाकै ढाल्दैन रोडबाट फालिदिने।
एक यस्तो थियो होइन, हामी पनि दिन्छौँ त्यस्तो त। अनि यहाँ रुम पाउँदैन म के अन्त भन्नु त पहिला।
पहिला नि मान्छेले विश्वास गर्ने, मान्छेको मन जित्ने क्षमता हुनुपर्छ, बुझिस्?
अरे मैले तँलाई के भनेको छु त, तँलाई मैले के गरेको छु भन्नु पहिला त्यो कुरा।
र मैले के गरेको छु, के भनेको छु तर मैले?
हिम्मत हुनु पऱ्यो मलाई केही भन्नुको लागि त। जिम्बाको जिम्बा तँसँग ल्या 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 फेला ल्या ल्या तेरीमा यहाँ मलाई कस्तो आनन्द थियो बस्ने, गाँठे हल्ला गरेर मुख छाडेको छ, दुनियाँ थरी भनेको छ, भएको नभएको छाडासँग मान्छेहरू भेट भएको छ टिकटकमा।
के ले ले फेला को गरेर भन्न यहाँ? कहाँ कहाँ ल्या मैले छाडा पाउँछु?
अनि ए लुगा हेर न लुगा,
लाउँछु त फेरि लुगा। के लागेको सेतो है? सोह्र लागिसक्यो।
ड्युटी गरेर आएपछि सेतो लाग्छ, के के लाग्छ लाग्छ नि।
यो ड्युटी गर्ने र पागल जस्तो कुरा नगर है।
त्यही भएर प्लिज ऋतु, मलाई चाहिँ यो गन्जाकोबाट हटाइदिए प्लिज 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 प्लिज। ल भोलि नै गइहाल।
ल ल हुन्छ, भोलि जान्छु म।
अँ गइहाल, निस्किनु त, ल गइहाल गइहाल गइहाल।
म अहिले निस्किन्छु त के भयो त नि?
त्यो ला तेरो पोका पाकी कुन कुन हो तेरो पोका यो ल लिएर जा,
जान्छु त अनि। ल ल म लगाएर नहाले मैले
लिएर जा। हाँस्ने काम नगर क्या, हाँस्ने काम यो कपाल गइहाल गइहाल गइहाल।
नहाले
हे भगवान्, म नसक्ने भएँ, मैले नसक्ने भएँ।
म जान्न, म यसो बस्नु किन जान्ने?
कबाडी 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 कबाडी, यसको जिन्दगीदेखि पनि मलाई विरक्त लागेर आउँछ साथीहरू। म त म है घर रुम खोजेको भए म घरबेटी यस्तो गरेर मार्छ, घरबेटीले मार्छ, घरबेटी
पागल त हाँस्छ साँच्चीको मलाई। अಯ್यो
गयो गयो गइहाल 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 के गइहाल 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 गइहाल।
किन हानेको मलाई?
जान रुएर हुँदैन रहेछ त, मलाई चाहिँ भनेको छु रुएर चाहिँ हुँदैन। अब आफू बस्नुपर्छ, यो कति गाह्रो भएको छ, घरबेटीहरूले कस्तो गाली गरिरहेको छ, आफू बस्नुपर्छ। अरू कुरा केही जान्दिनँ म चाहिँ, रुएर हुँदैन मसँग हेर, अरू कुरा केही जान्दिनँ। अब यस्तै हो, नरु, अब आफ्नो आफ्नो बाटो गर्नुपर्छ, आफू आफू गर्नुपर्छ।
जा,
अब उजारो आज भने हुँदैन, अब के गर्छस् त। अब धेरै गल्तीले गर्दा हो, राम्रोसँग गरौँ न, राम्रोसँग बस्नु भने मानिनस्, रुएर के गर्नु अब।
मैले के गरेको छु र
अब यस्तै हो। अब पछि पनि फाटे फाटे बस्यो भने रुम फाटे फाटे बस्यो भने भेटेर भिडियो बनाउनु सकिन्छ। त्यो रुम चाहिँ खोज जा हेर। म त नराम्रो केही भन्न चाहन्न, म त सबै साथीहरू चाहिन्छ। अब हामी टिकटक युट्युब भिडियो बनाउने भएपछि हामी सबैजनाको साथ चाहिन्छ, हो कि भन् त? तर पनि त त्यस्तो गरेर मात्रै हुँदैन नि, सँगै बसेर मान्छेले कतिले नराम्रो भन्यो कि के भन्यो तँलाई सुनि देखिरहेको छ नि,
भनेर भन्छ नि त। अनि के भयो त? दुनियाँको सुनेर हुन्छ त।
रुनु जानेको छ अचम्मै तेरो लाज पचेको अतन पत सबै अलिकति आफू पनि अलिक सभ्य हुनु सिक्नुपर्छ क्या ऋतु, सभ्य समाजमा बुझिस् नि, कोसँग कसरी बोल्ने, कसलाई के गर्ने, कुन व्यवहार गर्ने भन्ने कुराहरूमा ध्यान दिनुपर्छ। टिकटकमा हेलेले फेलेले गरेर घरि टिकटक बनाएको छ, फ्याँपाएर त्यो के अरे यो तलको यो यस्तो चेनै नलाइकन आउनुहोस् रोजा पार्लरमा तपाईँहरूलाई अफर छ गर्छ घरि। ऋतुको उल्टो तुरी हुन्छ, मलाई यो पछाडिको तुरीहरूले लखट्नु लाग्यो बच्चा हेलेले फेलेले त्यस्तो बनाएको छ भिडियो पनि। अलिकति राम्रो, अलिकति ज्ञानपूर्ण कुरा कहिले गर्न आउँदैन तँलाई, दिन आउँदैन ज्ञानपूर्ण कुराहरू भिडियो बनाएर। अब होइन जिम ऋतु पनि यस्तो के अरे नलेज भएको व्यक्ति रहेछ, यस्तो रहेछ भने तँलाई कहिले बुद्धि आउँदैन? हेले फेलेतिर अङ्ग प्रदर्शनै गर्नुपर्छ।
के गरेको छु मैले त्यस्तो?
अनुहार चाहिँ हेर्दा पनि 17 बेते भैँसी जस्तो भइसक्यो, चाउरा चिरिक्क पऱ्यो क्या, दिमाग पनि कहिले आउँदैन, कपाल फुल्नु लागिसक्यो।
हुन्छ नि त अनि भयो मेरो अनुहार भएको त्यो अनुहार भएको। कहाँ कहाँ खुला छ यहाँ?
उमेर के अरे अब त्यो के अब पनि बुद्धि नआएको के सिङ पलाउँछ, पुच्छर पलाउँदैन होला, यताको धारा खोलिँदैन होला, कसरी तेरो बुद्धि आउँछ?
भयो भयो, धेरै नबोल। म जाँदैन के तेरो के गर्छस् त?
अब ल ल दिदी भयो, तैँले मलाई अति मन अति नै यहाँ राख्नु नखोजेको छस्, जान्छु भनेर रिसेर जा है।
ल
त्यसैले हेर अब चाहिँ तँ आफ्नो बाटो गर, म पनि आफ्नो बाटो गर्छु। हेर ऋतु, म त अरू कुरा केही भन्दिनँ, मलाई कति गाह्रो भएको छ, कति तनाव भएको छ भने तनाव बुझेको होला, सबैको तनाव बुझ्नुपर्छ, सबैको समस्या बुझ्नुपर्छ। त्यसैले अब आफ्नो खुसी गर्ने भए बाटो लाग जाऊ।
ल ल जान्छु। खालि खान पाएर आएको म यहाँ, खालि ए जा रे यस्तो गर उस्तो गर गरे खान पाएर आएको म यहाँ।
होइन मैले खानु नपाएर नआएको नि खानु नपाएर आएको पनि भनेको
रुम जति पनि रुम पाउँछु मैले, बुझिस्? के मलाई हेरेर बोल्नु तैँले?
होइन, रिसिपी नराखिकन छुट्टै छुट्टै बसौँ भन्नु खोजेको क्या, रिसिपी चाहिँ नराखौँ के त मसँग
के मैले पनि अहिले सँगै बस्छु भनेको छु र म त रुम पाउँदिनँ, म अलग्गै बस्छु।
अनि आफ्नो
खर्चपाती भन्दा चाहिँ अहिले कुरा आयो। के साह्रो हेरेर बोलेको हो?
आफ्नो काममा ध्यान दे नि त। रुम खोज्नु गएँ जिम्बा भन्छ, गएर पार्लरमा यस्तो गरेको हुन्छ, भरे यसो गरेको हुन्छ।
त्यो हिजो त त्यहाँ म दिदीलाई बुझ्नु पो गएको त रुम त्यो पाउँछ कि भनेर।
पार्लरतिर रुम पाइँदो रहेछ।
त्यो दिदी नम्बर छ, त्यही भएर म गएको त्यहाँ। ऊ त्यो रुमवाला दाइको नम्बर थियो, त्यही भएर गएको म।
खोइ म त के भन्नु, कसलाई के भन्नु, कसको विश्वास गर्नु, कसको विश्वास नगर्नु, मलाई चाहिँ एकदम तनाव भएर भनेको तँलाई।
ल ल, म जान्छु, गएर त कसै घरमा बस्नु पऱ्यो आएन सालाहरू।
ए ल गाइस, रित्तो रिस्यो क्या भन्नै भनेको छु। कता गयो? ओ हेलो,
के?
इक्जाम छ, यहीँ बसेको रहेछस् त।
बस्छु त हल्की।
यता इक्जाम।
किन आउनु म त्यहाँ?
तँलाई मैले यसो प्र्याङ्क हान्ने क्या, रितु बस्नेत, रिता बस्नेत 2054 साल कार्तिक 12 गते तँलाई प्र्याङ्क गरेको। हेर कस्तो लाग्यो मेरो प्र्याङ्क?
यस्तो लाग्यो रिस उठ्ने।
अब के भन्न चाहन्छस् त? त जिम्माकै थाप्से लाएर बस्नु चाहन्छस् कि त आफ्नो जिन्दगी, आफ्नो बाटो, आफ्नो गोरेटो, आफ्नो भविष्य, आफ्नो फ्युचर यस्तो बनाएर बच्चा पुवा पर निकालेर त जिन्दगी बिताउन चाहन्छस् कि अब हामी सँगै बसेर हेलाले फेलाले गरेर हुँदैन? हेर म त अब 1-2 वर्षपछि बिहे गर्छु होला, मेरो त भविष्यमा बिहे गरेर बच्चा जन्माउँछ। त जस्तो त्यो पाठेघरै नभएको केटी खोज्दिनँ, म पाठेघर भएकै खोज्छु।
छि, अब नबोल्यो झप्पै।
कस्तो हुँदो रहेछ जिम्बाले जा जा भन्दाखेरि त है, तर हुन त अब यसो गाइज, अब नरिसा, रिसाउनु पनि ठिक छैन, तर यसलाई नि गाइज मभन्दा बाहेक रुम चाहिँ नदिँदो रहेछ भन्ने कुरा बुझेँ।
मलाई दुख्छ नि यार त्यस्तो भन्दा त।
गाइज काठमाडौँ रुम खोज्नु गएँ गाइज, के भन्छ रुम गएको खोज्नु गएको, बुढा बुढी बच्चा लिएर आऊ कि त भुँडीमा यस्तो हलाउँदै लिएर आऊ अरे।
मलाई दिन्छ रुम।
कहाँबाट लिएर आउनु बुढा बुढी? बिहे नगरेको मान्छे चाहिँ काठमाडौँ बस्नै नपाउने हो कि क्या हो? त्यस्तो छ हेर, त्यही भएर
त्यही त भनेको। अस्ति त मैले टोखामा रुम पालेँ 12,000को, बुढाबुढी बस्न चाहिन्छ भन्थ्यो, कहाँबाट ल्याउनु बुढो मुढो खोजेर?
लिएर जा न, एउटा न एउटा भेट्छ त, लखर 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 हिँडेको लिएर जा।
छि,
गाइज म त्यसलाई यस्तै गरेर गरेको छु, कस्तो लाग्यो? नमस्कार, हस् त, बाई बाई। अब जिम्बा र रितु के होला त, सँगै बस्ला कि बाई बाई?
जान चाहन्न।
जान चाहन्छ।
पैसै छैन।
हस् त, नमस्कार, बिदा हुन चाहन्छु।
आउनु मेरो उनीलाई भिडियो।